ल, आजको प्रश्न रहेको छ, कति नम्बर प्रदेशमा कतिवटा जिल्ला रहेको छ? I mean, कुन प्रदेशमा कति नम्बर प्रदेश भनेको 1 नम्बर प्रदेशमा कतिवटा जिल्ला रहेको छ, 2 नम्बर प्रदेशमा कतिवटा जिल्ला रहेको छ। यो आज हामी कति नम्बर प्रदेशमा कतिवटा जिल्ला, 1 देखि 7वटा प्रदेशमा कुन कुन प्रदेशमा कति कतिवटा जिल्ला छ भनेर हामी सजिलो फर्मुलाबाट पढ्छौँ। अब त्यो फर्मुला के रहेको छ? त्यो फर्मुला रहेको छ, 27 वर्षको छोराले 64 वर्षको बुवालाई 531मा एउटा टी सर्ट किनिदियो रे। 27 वर्षको छोराले 64 वर्षको बुवालाई 531मा एउटा टी सर्ट किनिदियो रे। यो के भयो? यो भयो प्रदेश नम्बर। यो के भयो? प्रदेश नम्बर। 2 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 3 नम्बर प्रदेश र 1 नम्बर प्रदेश। यो 27 वर्षको छोराले 64 वर्षको बुवालाई 531मा एउटा टी सर्ट किनिदियो रे। यो 27 वर्षको छोराले 64 वर्षको बुवालाई 531मा एउटा टी सर्ट किनिदियो। यसरी हामी प्रदेश नम्बरलाई सम्झिने हो। अब यो 2 नम्बर प्रदेशमा कतिवटा जिल्ला छ, 7 नम्बर प्रदेशमा कतिवटा जिल्ला छ, 6, 4, 5, 3, 1, यो प्रदेशमा कति कतिवटा जिल्ला छ। यसलाई हामी सिम्पल 8, 9, त्यसपछि 10, त्यसपछि 11, त्यसपछि 12, त्यसपछि 13 र त्यसपछि 14। क्रमिक सङ्ख्या हामी लेखिदियो 8, 9, 10, 11, 12, 13, 14। यो के भयो? जिल्ला सङ्ख्या। यो के भयो? जिल्ला सङ्ख्या। यो 2, 7, 64, 531 भनेको प्रदेश नम्बरलाई जनायो भने यो जिल्ला सङ्ख्या 8, 9, 10, 11, 12, 13, 14 जनायो भने यसरी हामी 27 वर्षको छोराले 64 वर्षको बुवालाई 531 रुपियाँमा एउटा टी सर्ट किनिदियो भने योबाट हामी प्रदेश नम्बरलाई सम्झिने र 8देखि 14सम्म यो जिल्ला सङ्ख्यालाई सम्झिने र यसरी गरेर हामी सजिलो फर्मुलाबाट कति नम्बर प्रदेशमा कतिवटा जिल्लालाई सम्झ्यो भने हामीलाई धेरै दिनसम्म, लाइफ टाइमसम्म याद हुन सक्छ, याद हुने गरी हामी पढ्न सक्छौँ र यसलाई बुझ्न सक्छौँ। यसरी पढ्यो भने हामीलाई पढ्नमा पनि मजा आउँछ, होइन? र आजको क्लास कस्तो लाग्यो? आइडीलाई फलो गर्नु होला। आजको लागि यतिकै। धन्यवाद। जय नेपाल।